भक्तिको परीक्षा। सूर्यवंशी राजा अम्बरीश एक प्रतापी राजा थिए। वीर पराक्रमी तेजस्वी विद्वानका साथै उनी तपस्वी पनि थिए। उनी एकादशीको व्रत नियमपूर्वक गर्दथे। भक्तिभावका कारण विष्णु भक्तहरूमा सर्वश्रेष्ठ हुनुका साथै उनको यस कृति पनि फैलिएको थियो। उनको यस्तो भक्ति देखेर अनुसूयाका पुत्र दुर्वासाले उनको परीक्षा लिने निश्चय गरे। एकादशीको दिन थियो। एकादशी सकिनु अगावै दुर्वासा आफ्ना शिष्यहरूलाई लिएर राजा अम्बरीशको महलमा पुगे। राजा अम्बरीश ऋषि दुर्वासाको यथोचित आदर सत्कार गरेर भोजनका निमित्त आमन्त्रित गरे। ऋषि दुर्वासाले उनको निमन्त्रणा स्वीकार गरे, तर भोजन अगाडि स्नान गर्न भनी उनी यमुना नदीतर्फ लागे। एकादशीको दिन बिताउन र राजाको धैर्यताको जाँच गर्न उनले फर्कन ढिलो गरे, तर अतिथिलाई भोजन नगराई आफ्नो व्रत पूर्ण गर्न सक्दैनथे। त्यसपछि आफ्नो व्रतमा विघ्न हुँदै गरेको देखेर उनले पानी खाए, तर खाना खाएनन्। केही बेरपछि ऋषि दुर्वासा आइपुगे। योग बलका कारण उनले जानिसकेको थिए कि अम्बरीशले पानी खाइसके। अत उनले क्रोधित हुँदै भने, दुष्ट, त अधर्मी, मलाई भोजन गर्ने निमन्त्रणा दिएर पहिले आफैले पानी खाइस्, तँलाई यस दुष्टताको म दण्ड दिन्छु। यति भनेर उनले आफ्नो कमण्डलुबाट जल हातमा लिएर अम्बरीशलाई भस्म गर्न तयार भए। त्यसै बेला श्रीहरिको सुदर्शन चक्र प्रकट भई राजा अम्बरीशको रक्षा गर्दै ऋषि दुर्वासालाई नै भस्म गर्न लाग्यो। सुदर्शन चक्र उनको पछि पछि लाग्यो। दुर्वासा तिनै लोकको देवगणहरूका चरणमा गए, तर कसैले पनि उनको सहायता गरेनन्। त्यसपछि फेरि त्यहाँबाट फर्केर अम्बरीशका शरणमा गए, तर सुदर्शन चक्रबाट बचाउन प्रार्थना गर्न लागे। राजा अम्बरीशले सुदर्शन चक्रलाई शान्त पार्न स्तुति गरे। राजाको स्तुति सुनि चक्र शान्त भयो। दुर्वासा ऋषि अम्बरीशको यस्तो सद्व्यवहार देखेर अत्यन्त खुसी भए र भोजन गरेर राजालाई आशीर्वाद दिएर सोस्थानप्रति प्रस्थान गरे।